11 बजीको फ्लाइट भनेर उहाँले मान्छेलाई भित्र पसाउनु भयो एयरपोर्टभित्र। अनि त्यहाँबाट 11 बजीको टिकट चाहिँ क्यान्सल रहेछ। के भएर क्यान्सल भयो भन्दाखेरि उहाँले चाहिँ डुप्लिकेट टिकट दिनुभएको रहेछ।
ओहो।
त्यहाँदेखि उहाँसँग कुरा भइरहेको थियो, किन सर यस्तो गरिदिनु भयो भन्दाखेरि उहाँले चाहिँ अहिले 22 लाख पैसा लिएर उहाँ फरार हुनुभएको छ।
उम्,
उहाँको घर चाहिँ सिरा जिल्ला पर्ने रहेछ।
उम्,
त्यहाँबाट चाहिँ भागेर उहाँ फेरि बर्दिवास पुगिसक्नु भइरहेछ। त्यही भएर अहिले हामीसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ उहाँ।
ओहो। उम्।
त्यही भएको कारणले उहाँले हामीसँग ठगेर भाग्नु भएको कारणले गर्दा उहाँलाई जहाँबाट भेटिन्छ, जो जो मार्फत भेटिन्छ, यस्ता ठग दलालहरूलाई कसरी पक्रिदिनुहुन्छ भनेर हजुरहरू सामु हामी यहाँ उपस्थित भएको।
कुन देशको लागि तपाईँहरूले कति पैसा बुझाउनु भएको थियो?
अजरबैजानको लागि मन लाग्यो तिनजना भाइहरूले।
हजुर। अँ,
अब एकै ठाउँमा बसिरहेको थियो, एउटै रुम थियो होइन, सब भनौँ न हाम्रै सालोहरू लाग्ने होइन।
हो हो
अब म तिमीलाई पनि पठाइदिन्छु। पुरानो अब यो सुशान्त सिंह भन्नेको अब पुरानो चिनजानको मान्छे थियो, रुममा आउँथ्यो, चिया छिया खान्थ्यो होइन।
हो। उम्,
अनि त्यस्तै सङ्घर्ष गर्दै गर्दा गर्दै गर्दा अब तिमीलाई म तपाईँलाई म के अरे अजरबैजान पठाइदिन्छु, राम्रो ठाउँ छ, 900 रुपियाँ सेलेरी छ होइन, वेटरमा भनेर म लगाएँ तिनजना भएको अनि पठाइदिन्छु भनेर भन्यो।
उम्,
भन्दाखेरि चाहिँ अब ल ठिकै छ नि त, अब राम्रो ठाउँ छ भने म पनि अब पुरानो साथी हो, चिनजान हो। त्यसको रुम पनि यहाँ तिन कुनैमा छ होइन, तिन कुनैमा थियो पहिला, अहिले चेन्ज गरिसकेको छ। अहिले रुम पनि सारेर कहाँ गएछ थाहा छैन। पहिला रुम यहीँ थियो, रुममा पनि आउँथ्यो, हामी पनि त्यहाँ जान्थ्यौँ होइन। अब रिलेसन अलि राम्रै थियो र उसले म पठाइदिन्छु, अजरबैजान पठाइदिन्छु भन्दाखेरि
900 रुपियाँ डलर छ, तपाईँ जानुहोस् होइन, राम्रो, धेरै राम्रो काम छ। मलाई धेरै नै विश्वास दिलायो होइन, धेरै नै विश्वास दिलायो। म त जान्न जान भन्दा पनि होइन, धेरै राम्रो ठाउँ छ दाइ जानुहोस् भनेर भन्नुभयो। अनि ठिकै छ त जाने भनेर मैले पासपोर्ट एप्लाई गर्दाखेरि चाहिँ मेरो तिनजना भाइहरू पनि हामी पनि जाने भनेर भन्यो क्या। अनि हामी चारजनाको पैसा चाहिँ साढे के अरे 22 लाख रुपियाँ हामी ब्याङ्कको यहाँ सबै ग्रुपमा हामीसँग छ ब्याङ्कमा हालेको पैसा होइन, सब पैसा मैले नै हालेको हो, मेरो एकाउन्टबाट सब पैसा मैले हालेको होइन। अनि यो पछि कुरो हो, पछि अब भाइहरूले हामी कतिबाट खोजेर तपाईँले देउला, तपाईँ तपाईँको पैसा तपाईँ दिनुहोस् होइन, तपाईँको जति एकाउन्टमा तपाईँ दिइराख्नु, पछिबाट हामी तपाईँलाई पैसा दिन्छौँ भनेर।
अनि यिनीहरू ऋण खोजेर हामी दिन्छौँ भनेर त्यो पनि कुरा सबै भइसक्यो। तर मैले आफ्नो एकाउन्टबाट क्यास पैसा।
21,50,000 पठाएको छु।
उम्।
अनि 50,000 रुपियाँ चाहिँ ई सेवाबाट मैले पठाएको। मसँग सबै प्रमाण।
आफन्तहरू त त्यो फोनै उठाउँदैनन् सर। यसको भाउजूको नम्बर थियो, भाउजू पनि फोन नउठाउने। दाईको नम्बर छ, दाई पनि चेन्ज गर्दै बस्ने, इच्छा लागे फोन उठाउने, नलागे नउठाउने, त्यस्तो गर्छन् यिनीहरू। आफन्त यो परिवारै मिलेर यस्तो गरिराखेका छन्। त्यही भएर रुम पनि आज यहाँनिर सार्छन्, भोलि फेरि अर्को ठाउँ। यिनीहरू एकदम ठगी दलालै मान्छे रहेछन्। त्यही भएर रुम चेन्ज गर्दै गर्दै हिँड्ने गर्छन्।
यसको यो तिन दाजुभाइ छ। एउटाको नाम मुन्ना छ होइन। त्यो मुन्ना ट्राभल्स भनेको तपाईँको गौशालामा छ होइन। हामीले गौशालामा ट्राभल्समा लिएर गयो होइन। त्यो ट्राभल्स पनि दर्ता सर्ता सबै देखायो होइन। हाम्रो ट्राभल्स हेर्नुहोस्, दर्ता सर्ता सबै छ। हामीले धेरै नै विश्वास दिलायो होइन। अनि ट्राभल्समा गयो। ट्राभल्स गइसकेपछि उसको जुन ठुलो दाजु छ उसको नाम मुन्ना छ होइन। त्यो ट्राभल्स चलाउने हो होइन। अनि यो सुसन भन्ने मान्छे छ, यो भिसा सिसा झार्ने, यता टिकट सिकट बनाउने होइन, सबै काम यसले गर्ने। अनि एउटा बसन्त सिंह छ होइन। बसन्त यसको पनि दाजु हो, मतलब महिला के सैला हो, त्यो बसन्त भन्ने छ, त्यो पनि दाजु हो। बसन्त भनेको तपाईँको विदेशीमा त्यहाँ के रे एयरपोर्ट सेटिङ रे, यता रे उता रे, मतलब त्यो विदेशबाट मान्छेहरूसँग कुरा गर्ने होइन। अनि उसले चाहिँ डिमान्डहरू झार्ने,
ए
भिसाहरू झार्ने, अनि यो सुसन भन्ने चाहिँ मान्छेले पठाउने, विदेश पठाउने, अनि उताको सेटिङहरू गर्ने, सबै काम गर्ने। अनि यसको भाइ मुन्ना भन्ने चाहिँ ट्राभल्स खोलेर बस्ने, त्यस्तो त्यस्तो थियो सर। के गर्ने
तपाईँले अलि त्यत्रो पैसा अलि नचिनेको मान्छेलाई त्यति धेरै विश्वास नगर्नु पर्ने थियो नि। तपाईँहरूले पनि झ्याप्पै बुझेर सबै पैसा दिएर, हुन त उसले नक्कली दिएर तपाईँहरूलाई झुकाएछ। तपाईँलाई के भिजा पनि नक्कली देखाए?
सर, यो भिजा त नक्कली थिएन होइन।
भिजा त सही नै थियो,
हामी अनलाइनमा पनि चेक गरेको हो, भिजा टिकट एग्रिमेन्टहरू सब, मतलब टिकट मात्रै, टिकट पनि भनौँ न ओरिजिनलै थियो होइन, तर 16 घन्टा पहिला यो टिकट क्यान्सल गरेको टिकट हो, फरवर्ड के अरे
टिकट मात्रै डुप्लिकेट बनायो अहिले। के कारणले क्यान्सल गर्यो त नि? अब त्यसलाई त्यसपछि कन्ट्याक्ट भएन,
त्यो हामीलाई थाहा भएन,
कन्ट्याक्ट भएन, यो टिकट चाहिँ क्यान्सल गरेको टिकट हो।
त्यो ठग्ने नियतले उसले गरे हुनसक्छ नि त तपाईँलाई।
त्यो यसको मतलब
तपाईँको भिजा पनि डुप्लिकेट हुनसक्छ, तपाईँले राम्रोसँग अब अनलाइनमा त देखायो, उनीहरू त ठगहरूले त एउटा वेबसाइट बनाएर त्यो भिजालाई पनि उनीहरूले सक्कली जस्तो बनाउँछ, यस्तो उस्तो
हजुर
त्यो चाहिँ हामीले बुझेनौँ सर,
पनि छ।
त्यही होला, हामीलाई थाहा भएन।
के हो कि
तर यो मान्छे चाहिँ अब पुरानै चिनजानको मान्छे थियो, नयाँ भन्नाले तपाईँलाई पुरानै चिनजानको मान्छे थियो। अब हजुर पहिले आउँथ्यो, खान्थ्यो, बस्थ्यो होइन।
चिन्जान पुरानै हो, पहिला राम्रै काम गरेको थियो।
अब हामीसँग सबै मिल्ने, यताउति गर्ने, बोलाउँदाखेरि आउने, अनि सबै काम मतलब पुरानै चिनजानको मान्छे, राम्रो खोइ ठिकै थियो, विश्वासुली मान्छे थियो। तर यसले पैसा खान्छ भनेर हामीले विश्वास थिएन सर। तर यस्तो गरिदियो, यस्तो मान्छेले हामीलाई त्यो कारबाही
त्यसको फोटो छ,
छ।
फोटो छ
केमा छ फोटो देखाइदिनुहोस् यतिखेर सम्पूर्ण मिडियामा एकैचोटि।
वाट्सएपमा छ, देखाइदिनु
हामीलाई वाट्सएप गरिदिनुहोस् फोटो, हामी त उसको त्यो ठगको फोटो हामी राखिदिन्छौँ। तपाईँको प्रमाण के के छ पैसा हालेको त्यो पनि हामीलाई उपलब्ध गराइदिनुहोस्।
त्यहीँ बस्नु, अहिले कुरा गर्ने, त्यो फोटो सरसरी त्यो हातमा त वाट्सएपमा।
मोबाइल
फोटो अहिले वाट्सएपमा दियो।
तपाईँ त्यहीँ बस्नु, अहिले वाट्सएपमा बस्नु।
अब लास्ट है त।
हजुर।
ल अन्त्यमा तपाईँको भनाइ के के छ ल? हजुर श्रीमती हुनुहुँदैछ, अब हजुरको के छ त अन्तिम भनाइ ल नानी?
मेरो चाहिँ भनाइ के हो भनेदेखि सर, अब हामीले पनि ऋणपान गरेर दुनियाँ दुःख गरेर कमाएको पैसा हो, उसलाई सम्पर्कमा आउनु भनेर मैले यतिसम्म फोन गरेँ, तपाईँले सर किन यस्तो गर्नुहुन्छ, के अरे हामीलाई किन यति पीडा दिनुहुन्छ, जुन जाने भाइहरू पनि एकदम पीडित हुनुहुन्छ, उहाँ पनि गरिब मान्छे हो, ऋण सिन काटेर आउनुभएको छ, तपाईँले यस्तो नगर्नु, सम्पर्कमा आउनु भनेर उहाँलाई कतिचोटि हामीले भन्दाखेरि पनि उहाँ सम्पर्कमा नआउने, वाट्सएपमा म्यासेज सुन्ने, अनि त्यहाँदेखि फेरि हामीलाई चाहिँ रिप्लाई नदिने, उहाँले कहिले पनि सुन्न चाहिँ सबै सुन्ने।
हो।
अनि अब यो मान्छे ठगी नै रहेछ, यसलाई कानुन बमोजिम कारबाही हुन्छ कि के कसरी हुन्छ?
यो गर्दा पनि, यो भन्दा भन्दै पनि हामीले मिल्दा मिल्दै पनि, हामीले बोलाउँदा बोलाउँदै पनि नआउने होइन।
सम्पर्कविहीन हुने मान्छे यहाँ काठमाडौँ पहिला त काठमाडौँ भागेर रुम पनि तिन कुनैमा थियो, रुम पनि सारेको छ होइन। अनि हामीले भन्दाखेरि हामी केस गर्छौँ, यो गर्छौँ, हामी मिडियामा जान्छौँ भन्दाखेरि त्यो मान्छे के भन्थ्यो भने तपाईँ जहाँ जानुहोस्, तपाईँले केस गर्नु मन लाग्छ केस गर्नुहोस्, मिडियामा जानुहोस् मिडिया जानुहोस्, कसैले मलाई केही पनि गर्न सक्दैन, कसैले खोज्न पनि सकिँदैन, मलाई कसैले पनि खोज्न सक्दैन, म कहाँ बस्छु के गर्छु कसैले पनि न मिडियाले खोज्न सक्छ न पुलिसले खोज्न सक्छ, तपाईँले जहाँ जान मन छ जानुहोस्, मलाई केही फरक पर्दैन।
मिडिया के हो तपाईँहरूको लागि भन्ने के जहिले।
लास्टमा चाहिँ त्यसरी भनेको त्यो मान्छेले। अनि हामीले त विश्वास भएन, सबै कुरो विश्वास नभएर पनि नभइसकेपछि हामीले चारैतिरबाट सबै ऊ गर्दा खोज्दा गर्दा गर्दै हामीले पनि अब टेन्सन भएर अब मलाई अब केही गर्न सकिँदैन भनेर अनि लास्टमा चाहिँ अब मिडियाहरूले गर्न सक्छ कि सक्दैन, पुलिसहरूले गर्न सक्छ कि सक्दैन, हामी मिडियामा आयौँ, पुलिस केस पनि गऱ्यौँ।
हाम्रो काम भनेको सम्बन्धित ठाउँमा तपाईँको गुनासो हामी अब उसलाई उसको फोटो सार्वजनिक गरिदिन्छौँ।
हजुर हजुर
अब कहीँ कोहीले देख्नुभयो भने तपाईँलाई खबर गरिदिनुहुन्छ होला पक्का पनि, ऊ गाउँमा छ कि अथवा कहाँ छ, कहाँ उकिरहेछ अथवा के छ।
हजुर,
अब प्रहरी प्रशासनले पनि उसलाई कानुनी प्रक्रिया अगाडि बढाइसकेको छ।
हजुर,
तपाईँहरू अब नआत्तिनु होला, धैर्य गर्नु होला, ढिलो चाँडो जुन तपाईँको ठग चाहिँ सम्पर्कमा आउँछ।
यो मान्छेले हामीलाई मात्रै होइन रहेछ सर, बुझ्दाखेरि यसले धेरैलाई ठगेको रहेछ।
हजुर।
हामीले त्यहाँ गएर कानुन अनुसार नै बुझ्दाखेरि पनि यो 5 लाख धरोटीमा छुटेको मान्छे रहेछ, कानुनी अनुसार बुझ्दाखेरि पनि यो चाहिँ हामीलाई मात्रै नभएर बारम्बार अरूलाई पनि धेरैलाई।
पहिला पनि छुटेको।